हेलो साथीहरू, नमस्ते। म आज तल खेतमा जान लागेको। जाँदा जाँदै बाटोमा थोरै जङ्गल पर्छ, सानो खरबारी जस्तो। त्यहाँ चाहिँ पुट्का मौरी हेर्दै जानु पर्यो भनेर यसो देखियो भने हजुरलाई पनि देखाउँ भनेर भिडियो बनाएको। साथीहरू, कति भेटिँदो रहेछ है। एक ठाउँमा देखेको पनि थिएँ, त्यो रुख चाहिँ ढलेको छ। त्यसको कसैले खाइसक्यो कि छ कि त्यो पनि म देखाउँछु। अरू नयाँ पनि भेटियो भने हजुरहरूलाई देखाउँछु। भिडियो चाहिँ हेर्दै जानुहोस् है त। हाम्रो गाउँ चाहिँ यस्तो छ, यता पनि छ। यो मेरो भाइहरूको घर साइड पर्छ। यस्तो छ, यस्तो छ। यो माथि चाहिँ पुरा हाम्रो सामुदायिक वन हो। यहाँ चाहिँ हाम्रो घर यतातिर पर्छ। अनि यसो यो पुरै गाउँ छ। अनि यता तलतिर चाहिँ जङ्गल पर्छ। योभन्दा मुनि चाहिँ मेरो बारी छ, खेत। हजुरहरूलाई कस्तो छ देखाउँछु है त। अनि पुट्का मौरी चाहिँ मैले हेर्दै जान्छु तल जाँदाखेरि। पहिला नि काटेको हो, तर अहिले नि भेटिन्छ कि भन्ने आश। खरबारी हो। यतातिर के छ, उस्तो छ हाम्रो ठाउँको। ल है साथी हो, हुन चाहिँ यस्तै यस्तै टाइपको धोद्रे यस्तो यस्तो टाइपको रुखहरूमा हुन्छ, तर यसमा चाहिँ रहेनछ। अलि बढी ठुलो धोद्रा भएर हो क्या। ऊ त्यो रुखको गाँठामा छ जस्तो लाग्यो साथीहरू। हो, यो गाँठामा छ जस्तो लाग्यो, तर अलि माथि त माथि छ। म यसो गएर देखाउँछु त हजुरलाई कस्तो छ नजिकबाट। यस्तोमा रहेछ, सानो टोटका पारेको रहेछ, केले हो। तल्लो साइडबाट हेर है साथीहरू, त्यो गाँठामा रहेछ साथीहरू। राम्रोसित देखिएन घामको दिशाले गर्दा। त्यसमा रहेछ साथीहरू। रुख चाहिँ अलिक ठुलै हो, त्यहाँबाट यसरी जानुपर्छ, तर घोप्टो टाइपको रहेछ। यसमा रहेछ, त्यो गाँठामा छ साथीहरू। यसरी देखाउँदा नि खासै राम्रो देखेन। त्यहाँ पुवाल छ एउटा, त्यहाँबाट उडेछ फुर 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 फुर। ल साथीहरू, ढलेको रुख चाहिँ यही हो। पुरै मेसिनले काटिसकेको रहेछ, छैन होला जस्तो लाग्यो। टर्निङमा थियो, यो टर्निङमा हो। ल साथीहरू, खुसीको खबर, अहिलेसम्म कसैले देखेको रहेनछ। यो मेसिन काट्नेले पनि देखेनछ। यसको डुलो चाहिँ हेर्नुहोस् है, यस्तोबाट बनाएर रहेछ। यो गाँठामा थियो, पहिला मैले अप्ठ्यारो लगाएर छोडिदिएको थिएँ। हेर्नुहोस् त, पुरा दामीले जङ्गलबाट। आमामामा, ल हेर्नुहोस्, यो गाँठोमा छ। ल, यो मान्छेले देखेर रहेनछ, खुसी लाग्यो। एक घार चाहिँ हुने भयो। ल, क्या दामी। ल हेर्नुहोस् त, वाउ, यस्तो ठुलो झारै झारमा टोटी बनाएर आएको रहेछ या तेरिका। म त खाइस होला भनेको थिएँ यो ढालेको देखेर, तर यो बर्खामा ढलेको रहेछ। हेर्नुहोस् त, क्या दामीसित माउहरू आयो रिङ्ने। ल, कुनै साथीको फेला परेको रहेनछ। ओ क्या दामी। ल साथीहरू, यस्तै हो। ल, अब चाहिँ म अघि मैले हेरेको माथिको त्यो बाङ्गो रुख हो, त्योमा एक घार भएको जुन हो यो बाङ्गो रुख, यो अहिले चाहिँ दुई घार चाहिँ भेटियो है साथीहरू। एउटा त्यो त्यहाँ, एउटा यहाँ। ल साथीहरू, ऊ त्यो टर्निङमा त्यहाँ रहेछ हो यहाँनिर। तर मलाई चाहिँ 10-15 मिनट लाग्यो पत्ता लगाउन। हेरे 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 त्यो गुर्लुक्क उठेकोमा बुढेसकाल लागेको जस्तो छ। ल, त्यहाँ रहेछ एउटा। यो सुरिलो त सुरिलो छ, सानो छ, तर आफ्नै गाउँको हो, यसलाई मिलाएर हान्नुपर्छ है साथीहरू। योसित चाहिँ 3 गोला भयो है, 3 गोला। अब यता माथि जानुपर्छ। यहाँ चाहिँ ल धमिराको पुरानो एसी घर रहेछ है। वा, कत्रो डुलो भित्र। ओहो, यो साइड जानु पर्यो अलिकति, खेतमा जान ढिलो भइसक्यो। जान पर्नेमा तल हो साथीहरू। उयो पारी डाँडा डाँडै हुँदै म यता खोल्सातिर पुट्का खोज्न झरियो। तल भेरी पनि छ, भेरी नदी। मेरो खेत चाहिँ छेक्के रहेछ यहाँनिर हो। यस्तो छ ठाउँ, घाम पनि पहेँलो भइसकेको छ। हाम्रो तलको यस्तो छ, यहाँको सिन चाहिँ यस्तो छ है साथीहरू। गोरेटो बाटो पुरा सालघारीको जङ्गल। यतातिर हेर्नु पुरा साल फुलेर मङमङ बसा छ जङ्गलै। यतातिर पहिला पनि लगेको हो, फेरि पनि आएको खोज्नुलाई। यस्तै घक्रा घुक्रुक परेका रुखहरूमा हुन्छ। धेरै पर जान्नु, म यति भए झर्छु। यतातिर त पुरा आगो लागिसक्यो रहेछ। सानो जङ्गलमा नि आगोले सफा पारिसक्यो रहेछ। ल है साथीहरू, यहाँ यो गाउँको नजिक यहाँनिर छ कि भनेर हेरेको, त्यहाँबाट त माउटो उड्या छ, लाँचेले खोलेको पनि छ प्वाल। यहाँनिर डुलो पनि छ, तर त्यति छैन जस्तो लाग्यो यसो हेर्दा। तर यहाँ हेरेँ मैले 10-15 मिनट, पुट्का रहेछ क्या। अर्को घार यो जुन चोप निक्लेको ठाउँमा हो, यहाँ रहेछ। यो तल्लो डुलो छ, तल्लो डुलो हो यो।
तल्लो डुलोबाट उडिरहेछ। ल हेर्नुहोस्, त्यहाँ रहेछ। यसमा चाहिँ योसित चार गोला भयो। यो रुख सजिलैमा रहेछ होचाइमा। यस्तो छ, यस्तो। यसमा बहुत हेरेँ तर माउ उडेको देखिएन। यसमा चाहिँ रहेछ। म लास्टै मसिनो हुन्छ माउ, देख्नै गाह्रो। त्यो चाहिँ रहेछ है। ल, माउ उडिरहेछ सुई सुई सुई। यसलाई पनि कारवाही गर्नुपर्छ। ल, यस्तो छ। यसको यताबाट के छ? यता त खासै केही रहेनछ। यही रुख हो। के हो टोटका त यहाँ पनि रहेछ। यसको टोटको। ऊ त्यो माथिको पुरा लाचेले ढुट्टो हाने रहेछ। हेर्नुहोस् है त, यो पुरा लाचेले पुट्का खाएको हो यो। यस्तो हुन्छ है, लाचेले पुट्का खाएको, ढुट्टो हानेछ। यसलाई त के गिन्नु, रुख पनि अलिक ठुलो रहेछ। यस्तै छ। यहाँबाट के त्यो त्यहाँ माथि हो, योमा होइन कि त्यो माथिल्लो प्वालमा छ साथीहरू। यस्तै हो। अब उता जानु पर्यो। ओहो हो, यस्तो छ है हालत। ए पुरा जङ्गल लागेको छ, आगो के अरे आगो लागेको छ, यसो जङ्गल लागेको छ भनेको। ओहो, यहाँ पनि लाचेले त खोलेछ किन हो? यहाँ पनि रहेछ है साथीहरू। ओहो, कहाँ कहाँ भेटिन्छ यार। यो लाचेले ठोङ्या रहेछ। ए ठ्याक्कै त्यसको बायाँपट्टिको यो कालो सानो ठुटा छ हो, त्यसको जराबाट उडेछ है। त्यसको डुलो चाहिँ त्यहाँ रहेछ, त्यहाँ रहेछ डुलो। राम्रोसित देखिएन, अब आइफोन भएबाट देखिन्थ्यो होला। त्यहाँ रहेछ अर्को भएको त्यो जोडी रुखमा हो। ल यो सित पाँचवटा, यो मैले देख्दै देख्थिनँ। यसरी लाचेले चिन्ह लगाइदिन्छ ठ्याक्क यहाँ छ है भनेर। त्यसपछि ठाउँको ठाउँ पत्ता लाग्छ। तर त्यहाँको पनि भएको जस्तो लाग्छ मलाई। योमा अघि भएको यसको यहाँनिर नि टुँडो तिन चारवटा मसिनो डुलो पारेछ यहाँ, यहाँ हो। यहाँ हेरे हेरे देख्दै देखेन, माउ भागेर गएको हुनसक्छ। मलाई शङ्का लागेको थियो यस्तो हो, यो जराको गाँठामा नि हुन्छ कहिलेकाहीँ। यसो हेर्छु भनेको ठ्याक्कै त्यहाँ रहेछ।
त्यहाँ रहेछ, यहाँ रहेछ साथीहरू। ल योसित कति भयो? 3, 4, योसित 5वटा भयो है। यस्तो छ हेर्नुहोस् जिन्दगानी, यस्तो छ जिन्दगानी। ल यसो गरेर ब्याक क्यामेराले हेर्दै आउँदा नि एउटा भेटियो, 5वटा भयो, 5वटा भयो। यस्तै हो कि पुरा हेर्न पर्छ कहाँ छ भन्दै गाउँको नजिक आइपुगेँ। यस्तो छ हेर्नुहोस्। अब चाहिँ हाम्रो दाइको गोठ नजिक आइयो। यो गोठमा पनि एक घार थियो, मैले एकचोटि लगेँ, त्यसको एक सालपछि हाम्रो भेनाजुले लग्नुभयो। फेरि मैले राम्रो बनाएर राखिदिएको थिएँ, त्यसपछि बसेको रहेछ, भेनाजुले लग्नु भएछ। अहिले चाहिँ के छ भए फेरि लग्नु पर्ला। भेनाजुले कस्तो बनाइदिनु भयो बस्ने बास हेर्नु पर्यो। छ कि छैन है अहिलेको साल। यहीँ हो कारेको। ए रहेनछ, डुलो टालिदिएको रहेछ। हट, डुलो खोलिदिनु पर्यो। ल है साथीहरू, बारीमा आइपुगेँ म। मेरो बारी चाहिँ यही हो, ड्रागन फ्रुट फार्म। यस्तो छ हेर्नुहोस्। मैले यो सनलाइटबाट जोगाउनलाई पुरै सेतै छरिदिएको छु। यस्तो भएको छ। के छ यसको फाइदा भन्दा घामबाट, डाइरेक्ट घामबाट जोगाउनलाई हो। यस्तो छ ल, तलसम्म छ, यस्तो छ। सेतै बनाइदिएछु। ल साथीहरू, भिडियो कस्तो लाग्यो? बारीमा आइपुग्यो। आज चाहिँ 5 घार चाहिँ भेटाइयो, हजुरलाई पनि देखाएँ। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई नि थिचिदिनु होला है साथीहरू। फेरि फेरि यस्तै भिडियो आउनेछ भन्दै अहिले चाहिँ छुट्न चाहन्छु। हस् त, बाई बाई।